नमस्कार साथीहरू, सदा चाहिँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी आठवटा कम्पनीहरू Srinagar Agritech Industries Limited, Jhapa Energy Limited, Bandipur Cable Car and Tourism Limited, त्यसैगरी स्वस्तिक लघुवित्त वित्तीय संस्था Limited, Bungal Hydro Limited, Sagar Distillery Limited, त्यसैगरी अर्को भनेको धरमखोला हाइड्रो इनर्जी लिमिटेड र अर्को भनेको माबिलुङ इनर्जी लिमिटेड। यी आठवटा कम्पनीहरू आज मङ्सिरको 21 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यी कम्पनीहरूको सेयर मूल्य आज कति पुग्यो, आज कति किता कारोबार भयो, साथै आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये यो माबिलुङ इनर्जी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयर आज मङ्सिरको 21 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको मूल्य 6.98% घटेको छ। त्यो भनेको यसको मूल्य आज 54 रुपैयाँले घटेको हो। यसको मूल्य आज 720 रुपैयाँ पुगेको छ। यो सेयर आजको मितिसम्म कारोबार हुँदा 23औँ दिन कारोबार भयो र यो सेयर चाहिँ आज 21 गते कारोबार हुँदा 92,934 किता कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो माबिलुङ इनर्जी लिमिटेडको सेयर मूल्य आज 6.98% घटेको छ। त्यो भनेको 54 रुपैयाँले घटेको हो। आज यसको मूल्य 720 रुपैयाँ पुगेको छ भने आज यो सेयर 92,934 किता कारोबार भयो र आजको मितिसम्म आइपुग्दा यो सेयर 23औँ दिनसम्म कारोबार भइसकेको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को सेयर भनेको यो धरमखोला हाइड्रो इनर्जी लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 21 गते कारोबार हुँदा यसको मूल्य 5.19% घटेको छ। त्यो भनेको 32 रुपैयाँ 29 पैसाले घटेको हो। यसको मूल्य आज 590 पुगेको छ भने यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 76,902 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 21औँ दिन कारोबार भयो। आजसम्म आइपुग्दा टोटल 9,89,104 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो धरमखोला हाइड्रो इनर्जी लिमिटेडको सेयर मूल्य आज 5.19% घटेको छ। यसको मूल्य 32 रुपैयाँ 29 पैसाले घटेको हो। आज यसको मूल्य 590 रुपैयाँ पुगेको छ भने आज यो सेयर 76,902 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 21औँ दिन कारोबार भयो। 21 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 9,89,104 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको सागर डिस्टिलरी लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 21 गते कारोबार हुँदा यसको मूल्य 6.9% घटेको छ। त्यो भनेको 134 रुपैयाँ 70 पैसाले यसको मूल्य घटेको हो। यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 2,31,979 किता कारोबार भएको छ। यो सेयर चाहिँ कार्तिकको 23 गतेदेखि कारोबारमा आएको, आज मङ्सिरको 21 गतेसम्म आइपुग्दा 20 दिन कारोबार भएको छ। 20 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 2,58,839 किता कारोबार भएको छ। यो सेयर चाहिँ आज पहिलो दिन घटेको छ। योभन्दा अघिल्लो दिन प्रत्येक दिन 19 दिनसम्म पोजिटिभ सर्किट लाग्दै मूल्य बढिरहेको थियो, तर आज पहिलो दिन यसको मूल्य 6.9% घटेको छ। यसको मूल्य आज 134 रुपैयाँ 70 पैसाले घटेको हो भने आज 1817 रुपैयाँ 10 पैसा यसको मूल्य कायम भएको छ। आज 2,31,979 किता कारोबार भयो भने आजको मितिसम्म आइपुग्दा 20 दिन कारोबार भयो। 20 दिनसम्म कारोबार हुँदा 2,58,839 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको बुङ्गल हाइड्रो लिमिटेड पनि हो। यो सेयरको मूल्य आज 21 गते कारोबार हुँदा 8.51% घटेको छ। त्यो भनेको 56 रुपैयाँले यसको मूल्य घटेको हो। यो सेयरको मूल्य आज 602 रुपैयाँ पुगेको छ भने यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 1,55,524 किता कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 19औँ दिन कारोबार भएको छ। 19 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 6,16,154 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो बुङ्गल हाइड्रो लिमिटेडको सेयर मूल्य आज 56 रुपैयाँले घटेको छ। यसको मूल्य आज 602 रुपैयाँ कायम भएको छ। आज 1,55,524 किता कारोबार भयो भने आजको मितिसम्म आइपुग्दा 19औँ दिन कारोबार भयो। 19 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 6,16,154 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड पनि हो। यो सेयर आज 21 गते कारोबार हुँदा यसको मूल्य 10%ले बढेको छ। यसको मूल्य आज 119 रुपैयाँ 40 पैसाले बढेको हो। यसको मूल्य आज 1313 रुपैयाँ 70 पैसा कायम भएको छ भने आज 21 गते कारोबार हुँदा 190 किता कारोबार भएको छ। यो सेयर चाहिँ कार्तिकको 25 गतेदेखि कारोबारमा आएको, आज मङ्सिरको 21 गतेसम्म आइपुग्दा 18 दिन कारोबार भएको छ। 18 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 1180 किता मात्रै सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य आज 119 रुपैयाँ 40 पैसाले बढेको छ। यसको मूल्य आज 1313 रुपैयाँ 70 पैसा कायम भएको छ भने आज 190 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 18 दिन कारोबार भयो। 18 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 1180 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको Bandipur cable car and tourism limited पनि हो। यो सेयर आज मङ्सिरको 21 गते कारोबार हुँदा यसको मूल्य 38 रुपैयाँले घटेको छ। यसको मूल्य आज 787 रुपैयाँ कायम भएको छ भने आज यो सेयर 1,92,052 किता कारोबार भएको छ। आजको मितिसम्म आइपुग्दा यो सेयर 18औं दिनसम्म कारोबार भएको छ। 18 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 16,80,975 किता सेयर कारोबार भइसकेको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो Bandipur cable car and tourism लिमिटेडको सेयर मूल्य आज 4.61%ले घटेको छ। त्यो भनेको 38 रुपैयाँले यसको मूल्य घटेको हो। आज 787 रुपैयाँ यसको कायम भएको छ। आजको मितिसम्म आइपुग्दा यो सेयर 18औं दिन कारोबार भएको छ। आजको मितिमा कारोबार हुँदा 1,92,052 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको झापा इनर्जी लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 21 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको मूल्य 10%ले बढेको छ। यसको मूल्य आज 107 रुपैयाँ 31 पैसाले बढेको हो। आज यसको मूल्य 1180 रुपैयाँ 90 पैसा कायम भएको छ भने आज यो सेयर 4200 किता कारोबार भएको छ। आजको मितिसम्म आइपुग्दा 15 दिन कारोबार भएको छ। 15 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 12,380 किता मात्रै सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये यो झापा इनर्जी लिमिटेडको सेयर आज मङ्सिरको 21 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको मूल्य 10%ले बढेको छ। आज यसको मूल्य 107 रुपैयाँ 31 पैसाले बढेको छ। आज यसको मूल्य चाहिँ 1180 रुपैयाँ 90 पैसा पुगेको छ। आज यो सेयर 4200 किता कारोबार भयो भने आजको मितिसम्म आइपुग्दा 15 दिन कारोबार भयो। 15 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 12,380 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 21 गते कारोबार हुँदा यसको मूल्य 10%ले बढेको छ। त्यो भनेको यसको मूल्य आज 64 रुपैयाँ 60 पैसाले बढेको हो। आज यसको मूल्य 710 रुपैयाँ 70 पैसा कायम भएको छ भने आज यो सेयर 2530 किता कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 10औं दिन कारोबार भएको हो। 10 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 7010 किता कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको सेयर मूल्य आज 10%ले बढेको छ। यसको मूल्य आज 64 रुपैयाँ 60 पैसाले बढेको हो भने आज यसको मूल्य 710 रुपैयाँ 70 पैसा पुगेको छ। आजको मितिसम्म आइपुग्दा यो सेयर 10 दिन कारोबार भएको छ भने आज जम्मा 2530 किता कारोबार भयो। आजसम्म 10 दिनसम्म कारोबार हुँदा 7010 किता सेयर कारोबार भएको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी 8वटा कम्पनीहरूको आजको अपडेट के छ यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।